यहाँ बसेर लिची नखाउ त, कमिला आउँछ, यता आऊ, यता आऊ, हलमा आऊ।
आमा, त्यस्तो भ्लगमा भन्नु हुँदैन नि। अनि हाम्रो सब्सक्राइबर देखेन भने त्यसले हामीलाई पिट्छ के।
हजुरलाई छोडेर मामु कसरी अफिस जाने होला, के गर्ने होला? ल भान्जा बाबु। हेलो, गुड मर्निङ, नमस्ते, शुभ दिन, शुभ बिहानी। Welcome back to Shivansh family vlog. This is me your dear channel Sabi Dhimal with another new vlog. So friends, स्वस्थ हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनु, आफ्नो जिन्दगीमा मस्त रहनुहोस्। म चाहिँ अब मस्त रहन सकिरहेको छैन। मैले बिहान 3 बजेदेखि अहिले 7 बजेको लागि भिडियो अपलोड गरेको, अहिलेसम्म भिडियो अपलोड भएको छैन। के गर्न खोजेको यो नेटले? नेट स्लो हो कि के हो त है? त्यस्तो धेरै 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 क्वालिटीवाला भिडियो अपलोड हुन थाल्यो कि के हो, भाइरलै हुन लाग्यो हो कि के हो, के विधि गरेको मैले? हिजो अस्ति पनि यस्तै गर्थेँ। अनि मैले आज चाहिँ बिहान 3 बजे नै उठेर भिडियो अपलोड गर्न सुरु गरिदिएको, अहिलेसम्म अपलोड भएको छैन। कतिसम्म पर्खेर बस्ने त्यसलाई, मेरो काम गर्नु परेन। यहाँ सानो बच्चा छ, हेरिरहेछ मलाई टुलु टुलु, होइन छोरा, हो त नि। अनि त्यसपछि चिया पनि खाएको छैन, खाजा खान बाँकी नै छ। त्यही भिडियो कतिखेर अपलोड होला, अपलोड होला, अपलोड होला, अपलोड होला भनेर बसिरहने त म भनेको, मेरो दिमाग तात्दैन भनेको, बुझ्नु भएन साथीहरू। हत्तेरिका, 7 बजे हाल्नुपर्ने, अहिले 7:30 बजिसकेको छ है। के गर्ने होला, म त कहाँ गएर दिगदारेर बस्नु जस्तो भइरहेछ कि यो नेटको काम हो कि त्यस्तो अपलोड हुनलाई त्यस्तो टाइम लाग्छ भने म दङदासै परेको छु कि, दङदासै परेको छु। के गर्ने होला हुन्छ नि। फेरि आज चाहिँ म र सानो छोरो मात्रै छौँ है। घिउरे सर घाइते भएर पनि घाइते भएर बसेर के गर्नु, फेरि छाक खानु पर्यो भन्दै दौडिनु भएको छ। त्यसपछि आएर शिवांश चाहिँ दिदीकोमा गएको छ कर्रा होइन। अनि अहिले चाहिँ भुन्टुरे र म मात्रै हो। अनि भुन्टुरे चाहिँ म बोलेको देखेर मुस्कान छरिरहेको छ क्या है। ठिकै छ, ओके, ठिक छ। जे जे हुन्छ, जसो जसो हुन्छ। अब 7 बजे, 7:30 बजे, 8 बजे, 9 बजे कतिखेर हुन्छ हिजोको भिडियो अब म के अरे अपलोड गर्छु होइन। अब तपाईँहरूले त अब आजसम्म त त्यो भिडियो आइसकेको हुन्छ, तपाईँहरूले यतिखेर यो भ्लग हेर्दा त हिजोको भ्लग आइसकेको हुन्छ होइन। अनि त्यसपछि आएर भिडियो लास्टसम्म हेर्नु होला। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। अब लाइक चाहिँ गरिदिनुहोस् होइन, कमेन्ट तपाईँको खुसीको कुरा हो। र उत्पातै मन पर्यो है, लास्टै मन पर्यो हो, दया मायाले भरिपूर्ण भएर नदिन भयो के अरे नगरी भएन भने जस्तो लाग्यो भने तपाईँ सेयर गरिदिनुहोस्। अनि त्यसपछि आएर चाहिँ मेरो च्यानल र भिडियोमा फर्स्ट टाइम आउनुभएको साथीहरू तपाईँ पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन। तपाईँको एक सब्सक्राइबले चाहिँ मलाई थप भिडियोहरू बनाउनलाई नयाँ जोस, जाँगर र ऊर्जा मिल्छ। अनि त्यसपछि आएर चाहिँ अब नयाँ नयाँ के के हुन्छ, आज दिउँसभरिमा मामु छोरो मात्रै छौँ, के के हुन्छ, कसो कसो हुन्छ, म प्रत्येक कुराको अपडेट दिन्छु होइन। इन्ट्रेस्टिङ लाग्यो भने अपडेट दिइहाल्छु। सो त्यसको लागि तपाईँले भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, स्किप नगरी हेरिदिनु होला है। किनभने भिडियोभित्र के छ भन्ने कुरा तपाईँहरूले स्किप गर्दै हेरेपछि केही पनि पत्तो पाउनुहुन्न क्या। त्यसरी थोरै मिनटको बनाइदिन्छु, भन्दा भन्दै एक दुई दिनदेखि चाहिँ अलि लामो लामो भइरहेछ। र हेर्नुहोस्, अब हेर्ने समय छैन, फुर्सद छैन, मलाई तेरो भिडियो हेरेर बस्ने फुर्सद छैन भन्नुहुन्छ भने पनि काम गर्दै हेरिदिनुहोस् होइन, खोलिदिनुहोस्, मलाई पनि केही सपोर्ट हुन्छ वाच टाइम मिल्नको लागि। तपाईँहरूले पनि रेगुलर नोटिफिकेसन आउँछ तपाईँले एउटा दुईवटा भिडियो हेरेपछि होइन। ओके, त्यही भन्छु। अनि stay tune and keep connected. त्योभन्दा अगाडि मेरो सानो छोरोसँग पनि यसो गफ गर्नुहोस् होइन। अब हेर्दा हेर्दै जिस्किँदा जिस्किँदै यो पुन्टीले पनि खाना खाने दिन आइसकेको छ। पुन्टीले खाना खान थालेपछि चाहिँ अनि मामु अफिस जान्छु भनेको के गर्ने होला, यो बच्चालाई छोडेर कसरी अफिस जाने होला मामु? छोरो, हजुरलाई छोडेर मामु कसरी अफिस जाने होला, के गर्ने होला? छोरालाई लिएर गयो भने नि छोरोले धुलो खान्छ फेरि त्यहाँ। आफू त मजदुरी गर्न जाने हो, माटो बालुवामा मजदुर। आज फ्रिज खोलेर हेर्दाखेरि तरकारी केही भेटेन है। अनि त्यसपछि मैले चाहिँ आलु र मुलाको तरकारी पकाइदिएको, हरियो धनियाँ सनिया हालेर। खाइसकेको छैन है मैले, बास्ना चाहिँ एकदम मगाउँदो बास्ना छ। अब खाउँ कस्तो छ। वाउ, आम्मे। सधैँ बिहान 7 बजे भ्लग हाल्छु भनेर मैले आज भ्याउँदिनँ भने 3 बजीदेखि अपलोड गरेको भिडियो त्यो अझसम्म अपलोडिङ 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 भइरहेछ। अहिले अब बिहानको झन्डै 11 बजिसक्यो, एकछिनमा अब दिउँसो भन्ने बेला भइसक्यो, तर त्यो भिडियो अहिलेसम्म अपलोड भएन। न त मैले 7 बजे हाल्न पाएँ भिडियो, आज अहिलेसम्म अपलोड भएन। के गर्न खोजेको, यो नेट स्लो चलेको हो कि भिडियो नै त्यस्तो खतरनाक भिडियो भएर यस्तो टाइम लाग्यो हो कि के हो त साथीहरू? के भाइरल हुने यो लक्षण हो त मेरो आज भिडियो अपलोड हुनलाई यत्रो टाइम लगाएको? के हो के हो बुझ्नै सकिरहेको छैन म। त्यसमै एकदम गहिरो सोचमा परेर म यहाँ सुतेर ढल्केर सोचिरहेको छु के चाहिँ हुन खोजेको हो भनेर। हाम्रो शिवान सरलाई चाहिँ कताबाट आएदेखिबाट बिरयानी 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 भनेर रटन लगाएको लगाइ लगाएको लगाइ थियो है। आज कहाँबाट बिरयानीको याद आएछ, ईद स्पेसल भएर हो कि के हो। सो बिरयानी बनाउने त मलाई आउँदैन आउँदैन, कला पनि छैन, क्षमता पनि छैन, खुबिलिटी पनि छैन है मेरो। सो म यतिखेर अब बिरयानीलाई रिप्लेस गर्नलाई आलुको भुजिया, आलु फ्राई र चाम्रे बनाइदिएछु। चाम्रे अब त्यहाँ के छ, चाम्रेलाई सजिलो चामल घिउ हाल्यो, भुटो चिनी हालिदियो, भइहाल्छ नि होइन। So you can see here, you can see here, you can see here. अब बनाऊ फटाफट,
ओट्स बन्यो।
बन्दैछ छोरो जाऊ।
को के भने?
ओट्स ए नगर खाला।
Hi everyone, dislike or like.
ल शिवांश घिमिरे, तिम्रो फर्स्ट बिरयानी लिएर जाऊ।
मेरो फर्स्ट बिरयानी,
पानीमा अहिले राम्रोसँग समाउ, त्यो उयो कप यता राख, कप यता राख के, कप पनि फुट्छ, माम पनि झर्छ, म ल्याइदिन्छु ल जाऊ।
मलाई पानी दिछ ल। मेरो बिरयानी मामुले त यस्तो बिरयानी।
आलु आयो आलु,
छ नि आलु आलु आलु
ल भान्जा बाबु हजुरले त के गर्नुहुन्छ, खानुहुन्छ?
खान्छु म।
त्यही त, अनि त्यत्रो भात फाल्ने मान्छेले खाजा खानुहुन्छ त फेरि?
धन्यवाद बुढी, धन्यवाद।
बिरयानी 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 भन्दा भन्दै बिरयानी, आलु बिरयानी पाक्यो, पोट्याटो बिरयानी भन्छ क्या यसलाई, बुझेन?
बिरयानी पाएको कस्तो मिठो, कति राम्रो।
यो चाहिँ रातो भात हो अनि यो चाहिँ रातो भातको चिकन हो है।
हो त हो त हो त, यस ल सुरु गरौँ।
सुरु गरौँ।
के भयो छोरो, के भयो यता आउँदा,
जेठो छोरो हुनु कति गाह्रो,
के भयो र मेरो सानेलाई यता हेर्दा के भयो?
केटो छोरो हुनु कति गाह्रो।
गाह्रो भयो? के भएर गाह्रो भयो त नि तिमीलाई?
एक तिन एक कपहरू एक एक जति राख्ने अनि त्यसपछि साबुन डिटलहरू ल्याउने म चाहिँ अनि
कहिले ल्यायो साबुन र डिटोल, कहिले ल्यायो?
आज म
आमा त्यो सबिता त्यो
अब त वर्ष दिनभरि
यतापट्टिको कोठाको मैले लुगा धुने बेलामा बाबु लिएर त्यति निकालेर भनेको, अनि त्यो आमा ह्यान्ड वास उसैले आची गरेर धुन नपाएर मैले ह्यान्ड वास त्यहाँ छ निकालेर धो भनेको, कत्रो काम गरेको रहेछ। ल सकिनँ मैले त अब त भयो।
एक वर्षलाई काम पुग्यो अब भदौलाई।
आमा अब आइस भने त भाँडा माझ्न लगाउँछु।
Hey, the object is to get my heart.
म चाहिँ झन्डै 2 हप्ता
फेरि भनेको
के भन्दै थियो, म झन्डै 2 हप्तापछि नुहाएको है। अब मेरो छोरोले के भनेको थियो,
के भन्नु हजुरले?
के अरे के भने अरे ल आइस,
अब एकचोटि ढिलो गऱ्यो।
के भन्ने रे?
That don't watch this stage, okay? त्यो स्टेजलाई बताउने है, ल त्यो स्टेजलाई बताउने है।
अँ अँ
अब ल हजुरले के पनि नभने ओके भन्नु मैले त्यो भनेपछि है।
ल
The object is to get my purse.
Okay
So ready?
Ready sir.
ल भेटौँ।
ल म के
खै त्यता हेर्नु।
सो मेन सेयर गर्न खोजेको कुरा के, सबैजनाको बच्चा यस्तै हो कि मेरो बच्चा त एकदम एक्टिभ के, एक्टिभ सुपर एक्टिभ है, खेलेर थाक्दै थाक्दैन कि, 24 घन्टा खेल्ने, बिहान उठ्नु पाएन खेल्ने भनिरहेको हुन्छ, स्कुलबाट आउनु पाएन फटाफट होमवर्क गर्ने खेल्ने भनिरहेको हुन्छ, बेलुका खेल्ने भनिरहेको हुन्छ। कस्तो खेल्न परेको, हामीलाई त त्यतिकै थकाइ लाग्छ त, यो बच्चाहरूलाई किन थकाइ नलागेको? 24 घन्टा खेल्ने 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 खेल्ने, उसलाई खेल्ने मात्रै दिन्छ। अब मलाई चाहिँ फेरि मलाई भन्नुहुन्छ भने हेर्नु, अब उनी 2 हप्तापछि बल्ल
अब फिल्ममा हेरौँ म हजुरलाई
बल्ल बल्ल 2 हप्तापछि नुहाउने फुर्सद मिलाएर नुहाएको के यस्तो छ। अब के भन्छ नि, एउटा मिम्स देखाएको थिएँ कि नुहाउनु ठुलो होइन, नुहाएको जस्तो देखिनु ठुलो कुरो हो भन्थ्यो।
भगवती
मलाई मेरो के भन्छ, मेरो प्रसङ्ग, मेरो सन्दर्भ र मेरो उसमा टपिकमा चाहिँ त्यस्तै नै उ भइरहेछ क्या।
मेरो यो भ्लगको नाम मामु हजुरले यो भिडियोको नाम weird video at the night.
हजुर
I don't believe it. My son also is here.
सानो तिमी यहाँ बसेर लिची नखाऊ त, कमिला आउँछ, यता आऊ, यता आऊ, हलमा आऊ।
आमा त्यस्तो भ्लगमा भन्नु हुँदैन नि।
तिमी भ्लगमा रियल त हुन्छ नि, स्क्रिप्ट हुन्छ, भ्लग रियल हुन्छ। भ्लग भनेको डेली लाइफ स्टाइल हो क्या, तिमीले खाएको पिएको, आची गरेको, आची कस्तो रङको गरेको, त्यो सबै कुरा सेयर गर्नुपर्छ भ्लगमा। हो, साह्रो गर्यो कि गिलो गर्यो कि त्यो सबै भन्नुपर्छ त हजुरले। आज हजुरले आची गरिस्यो,
क्रिमो गरेको कि लिचीवाला गरेको कि
त्यो अब फाल्ने, हात धोएर आउनु।
हात
अनि हजुरले त कतिचोटि भइसक्यो रिक्वेस्ट नगर्दै, एकचोटि रिक्वेस्ट गर्दै त please like, comment, share and subscribe,
कसरी रिक्वेस्ट गर्छ? Like, comment, share and subscribe. I can change you to buy.
नत्र
I will give you this lychee. If you subscribe, I will give you lychee.
if you don't subscribe.
I will give you this बोक्रा लिचीहरूको पुरै खानु पर्छ नि फेरि। यो बोक्रा पछि पुरै खानु सक्छ, लिची रह्यो भने पुग्न पाउँछ है मामु।
आजको भ्लग म यहीँ इन्ड गरिदिन्छु होइन। ओके, यदि अहिलेसम्म लाइक गर्न बिर्सिनु भएको छ भने कमेन्ट ल एकछिन म भन्छु सानो कुरा, लाइक र कमेन्ट गर्न बिर्सिनु भएको छ भने गरिदिनुहोस् होइन।
मामु, so bye bye.
अनि एकदमै धेरै नै मन पर्यो, असाध्यै मन पर्यो भनेर भाव विह्वल हुनुभयो भने, गहभरि आँसु आयो भने तपाईँले सेयर पनि गरिदिनु सक्नुहुन्छ। र नयाँ साथी तपाईँ फर्स्ट टाइम मेरो च्यानल र भिडियोमा आउनु भएको छ भने प्लिज सब्सक्राइब my channel. तपाईँको एक सब्सक्राइबले चाहिँ मलाई थप नयाँ भिडियोहरू बनाउनलाई जोस जाँगर र ऊर्जा मिल्छ के, बुझ्नु भएन साथीहरू? सपोर्ट गरौँ न अलिकति, यसो पछाडिबाट झकझकाउँ न।
And who likes and subscribe, we are going to get the winner tomorrow.
हुन्छ, हात धौ न।
हजुरले बनाएको जसै गरिस ल ल ढिला गर्नुपर्छ नि फेरि।
ल ल ल जाऊ, हात धो, हात धौ न। ल हात चाहिँ धौ न, जाऊ। सबै लिची लगाइदियो कि, म भर्खर नुहाएर आएको, सबै लिची लगाइदियो।
तर the next day tanker हाल्ने है, the next day tanker है।
ल okay, once again thank you so much for watching us guys, thank you so much.
And I
आशा छ स्किप नगरी हेरिदिनु भयो होला होइन, थाहा छ, तर स्किप त पक्कै गर्नुभयो भने तपाईँहरूलाई त हतार हुन्छ नि त, यसो दौडिनलाई हतार हुन्छ होइन। ठुलो उहाँ सगरमाथा पुग्नु छ नि तपाईँहरूलाई होइन, सगरमाथा पुग्नु छ नि त, त्यसैले त स्किप गरी गरी भिडियो हेर्नुहुन्छ।
यो तिमीहरूको च्यानल होइन नि त, हाम्रो च्यानल हो के, होइन होइन, हाम्रो टिभीको मान्छेको हो है। अनि हाम्रो सब्सक्राइबर देखेन भने त्यसले हामीलाई पिट्छ के, अनि हजुरले हामीलाई पिट्ने बनाउने है मामु?
हो त।
त्यसले त्यो हामीलाई जब बनाएको के त्यसले है।
हो त।
नत्र भए म यो सिक्रीको भगवान देख्यो नि, हजुरलाई पाप गरिसो भन्छु नि म फेरि, साँच्चीकै नगर्नुहोस् है, मैले भन्छु नि।
मजाक गरेको हैन?
मेरो भगवानले मैले जे भन्यो त्यही गर्छ है मामु।
यस, ओके, कुराकानी भने यस्तै हो। अब मेरो भिडियो लामो भयो भने ऊ हिजो नेट स्लो भयो कि के हो, 8-9 घन्टा लाग्यो अपलोड हुनलाई। बिहान 7 बजे हाल्ने गरेको थिएँ, पुगेको थिएँ 11 बजे। सो भिडियोको के अरे टाइम पिरियड एकदम सर्ट बनाउन चाहन्छु। सो यहीँ बिट मार्न चाहन्छु है। वन्स अगेन फेरि भन्छु, thank you so much for watching us guys. See you on another vlog. Bye bye, good night, take care, love you all.